हेलो साथीहरू, स्वागत छ मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला। अहिलेसम्म मेरो पनि ठिकै छ, आरामै छ। अनि फेसबुक युट्युब त चलिरहेको होला, मेरो पनि चलिरहेको छ, बन्द चाहिँ भएको छैन है। म त हिजो दिनभरि बन्द हुन्छ बन्द हुन्छ भनेर यति दिमाग खराब कि त्यो सोच पनि साह्रै आउँदो रहेछ होइन। अब फेसबुकै नभएपछि युट्युब नै नभएपछि त नि कसरी चलाउने, यहाँ त जीविका त चल्दैन, साह्रै गाह्रो हुन्छ। यही बेला पनि फेरि फेसबुक नेपालबाट मोनिटाइज हुन्छ भनेर आश मात्र देखाएँ, त्यही चक्करमा मैले 3वटा भिडियो हालेँ हिजो। अनि अब बन्द हुन्छ भन्ने डर भयो, तर अहिलेसम्म चाहिँ बन्द भएको छैन है। सायद तपाईँहरूको पनि भएको छैन होला। अब हिजो एनटिसी र एनसेलले चाहिँ बन्द गर्यो भनेर अब न्युज आइरहेको थियो। एकदम फाइदा भनेको चाहिँ अब टिकटक र भाइबरलाई छ। अनि गुगलमा पनि डिएनएस र भिपिएन सर्च हुने कार्यक्रम एकदम चलिरहेको छ अरे। अब सबै बन्द भइदियो भने त मलाई त एकदमै घाटा हुन्छ, किन भन्दाखेरि मलाई चाहिँ हरेक कुरा जे चाहिएको हुन्छ नि सिक्नको लागि, त्यो चाहिँ मैले युट्युबबाट हेरिरहेको हुन्छु कि है। युट्युबमा गएर खोज्छु कि अब सायद यो पछि यो के भने यताउता युट्युबमा गएर खोजिरहेको हुन्छु। त्यो कुरा च्याट जिपिटी वा अरू कसैले पनि पुरा गर्न सक्दैन। अनि तपाईँको लेटेस्ट न्युज फ्याट्टै के भइरहेछ र त्यसको समाचार पाउनु छ भने त्यसको लागि चाहिँ फेसबुक बेस्ट थियो। अब मेरो मम्मी पनि भन्नुहुन्छ कि अब फेसबुकै नभएपछि युट्युबै नभएपछि किन मोबाइल चलाएको अर्थ भयो र नेट किन जोडिरहने? हामीलाई पो थाहा छ भाइबर चलाइन्छ यो चलाइन्छ, तर हाम्रो अब बुवा आमाहरूले त त्यो कुराको नलेज छैन नि त त्यति। त्यही भएर पनि अब मेरै मम्मीले टेन्सन छ भाइसँग कसरी बोल्ने भनेर। अब हुन त मैले भनिसकेँ भाइबर छ भनेर, तर पनि अब एक हिसाबले त अब बन्द हुन्छ भन्ने विश्वास नै गरिन्छ कि तपाईँको त हामीभन्दा ठुला ठुलो पेजहरू जस्तै रुटिन अफ नेपाल बन्द, त्यसपछि इन्डिया स्टोरी, अब के के एनइबी न्युज के के सबैले चाहिँ बन्द हुन्छ र तपाईँ हाम्रो भाइबर कम्युनिटीमा जोडिनु भनेर त्यहाँ लिङ्क पठाइसक्यो भनेपछि त हामी पनि पत्याउनै पऱ्यो होइन, बन्द हुन्छ भनेर। अरू कुरा त्यस्तै हो गाइज। अब ट्याक्क एउटा टाइम ल्याप्स हेरौँ, बाँकी कुरा अगाडि हुँदै गर्छ। म तपाईँले एउटा जादु देखाउँछु हेर्ने, यहाँ भाले तल आएको होला। अब मैले हेरिदिएँ पुग्यो, माथि जान्छ। ल हेर्नु, डरका माहौल है। तिनवटा अर्को पनि आउँछ, अर्को चाहिँ यसलाई होइन ट्याक्क लाएर यसमा टक्क राखेपछि हिमाल खतरा देखिन्छ सिधा। सो मैले चाहिँ अहिले मोबाइल अटाउनको लागि ट्राइपोड किनेको है। अहिले मैले झ्याप्प यसरी राख्न नि पाएँ है, यसरी उचाल्न नि पाएँ होइन। फेरि लक गरिदिन्छु ल। यो नै फेरि एकदम बेस्ट पर्फेक्ट छ त भन्ने होइन, किनभने यो अब यसरी पनि ढल्किँदैन, त्यसपछि भर्टिकल पनि हुँदैन है। तर मेरो लागि ठिकै छ अहिलेलाई। म फेरि जब सामान किन्छु नि, सामान किन्ने बेला चाहिँ हेर्दिनँ क्या, पछि बल्ल आएपछि थाहा हुन्छ यस्तो नि के किने होला जस्तो लाग्छ। सुरुमा त्यो एक्साइटमेन्ट के भन्छ त्यो कुराले चाहिँ अब फ्याट्टै किनिदिइहाल्छ, अनि पछि चाहिँ त्यस्तै त्यस्तै लाग्छ। तर ठिकै छ, जे कुरा भए पनि त्यसो राम्रोसँग सदुपयोग गर्न जानियो भने कुनै पनि कुरा खेर जाँदैन। अब मलाई चाहिएको भनेर चाहिँ एउटा माइक हो। हुन त मसँग माइक छ, यो आइफोनमा पनि लाग्छ भनेको, तर यो कामै गर्दैन के भन्नु, फोकटा किनेको। यसो यसले मात्रै काम गर्छ होइन, यो टाइप सीवाला पनि केही काम गर्दैन, यो पनि केही काम गर्दैन। किन्ने बेला त आइफोन थिएन नि त, अनि चेक गर्नले भएन। अब यसको यो दुईवटा छ भएर नि के काम भयो कि यो कामै नगर्ने भइसकेपछि यदि तपाईँहरूलाई चाहिन्छ भने ल मैले बेचिदिने भएँ है त, ल चाहिन्छ भने भन्नु होला, राम्रो काम गर्छ। तर मलाई त केही कामै भएन, अब फेरि अर्को किन्नु पऱ्यो। माइकले पनि पर्छ कि, राम्रो किन्नु पऱ्यो भने चाहिँ 3-4 हजार 5 हजार परिहाल्छ है। अब त्यो पनि एक दिन किनिहाल्छु, हेरौँ पछि अलि पछि। जुन यिनीहरू देखिरहनु भएको छ नि, यो चाहिँ सयपत्री फुल हो। तपाईँको चाहिँ तिहारमा चाहिँ अब यत्रो थुङ्गा थुङ्गा हुन्छ नि, फुलको थुङ्गा हो, यहीबाट निस्किन्छ। यहाँ टुप्पीमा चाहिँ निस्किनु लागेको रहेछ, तिहारमा चाहिँ माला लगाइन्छ यसैबाट भनेको। त्यसपछि अर्को मखमली चाहिँ नरहेछ कि है, यति धेरै छन् हाम्रो घर, अब अति धेरै हुन्छन्, बाटोतिर पनि लस्काएर छन्। यो चाहिँ भेडी, अब भेडी मनपर्छ कि नै? ए कस्तो हुन्छ, हामी भेडी भन्छ, अब तपाईँहरू के भन्नुहुन्छ है। तुलसी यस्तै छ, त्यो घिउ निस्किन्छ नि दही मथेर, हाम्रो चाहिँ यस्तो हुन्छ है, टक्कै यसलाई घुमाउने हो है। यसलाई ठेकी भनिन्छ, यसलाई मदानी भनिन्छ। यसमा एक ठाउँ उसमा अडाएर अनि डोरी बाँधेर घुमाउने, त्यसपछि दही हालेर घुमाएपछि घिउ निस्किन्छ, मोही पनि निस्किन्छ। यहीबाट घिउ र मोही निस्किने। अर्को चाहिँ भनेको हामी ट्याक्क सर्ट भिडियो बनाइरहन्छौँ होइन, अनि त्यसमा खासै भ्यू नआए तापनि अनि हाम्रो गाउँको चाहिँ अङ्कल आन्टीले हेर्नु हुँदो रहेछ क्या। अनि त्यो ठ्याक्क कतै बाटोतिर जाँदा चाहिँ अनि त्यही कुरा भनेर त्यसपछि जिस्काउने या चाहिँ अनि त्यो भिडियो फेरि बना न, यस्तो भिडियो दामी बनाएको छ भन्दा एकदम खुसी लाग्ने कि त्यो सुन्दाखेरि चाहिँ। यसलाई चाहिँ म झड्काइदिएँ। थोरै भ्युज आए तापनि अलिकति चाहिँ अब फेरि बनाइदिउँ न त भन्ने खालको एउटा मोटिभेट चाहिँ हुँदो रहेछ क्या। तर मन त लाग्छ, के गर्नु अब एक्लैले पोसिबल भएन, केटाहरू कोही कता कोही कता हुन्छन्, त्यही त हो। खासमा एकदम बनाउने भनेर चाहिँ म र हाम्रो सन्देश पौडेल। अर्को अहिले चाहिँ म ट्याक्क हाम्रो छतमा बसिरहेको छु। यतातिर भनेको खोसेला छ, पराल छ, अनि उता कुखुरा खोर यताउता भइहाल्यो। अनि त्यही हो, फेसबुक युट्युब चाहिँ बन्द नहोस्। मेन भनेको युट्युब। युट्युब चाहिँ मलाई मात्रै होइन, त्यो धेरै मान्छेलाई चाहिन्छ है। अब तपाईँको पढाइको कुरा सिक्नलाई पनि जुन सानो सानो बाबु नानीहरूले युट्युब नै एकदम ठुलो माध्यम छ कि। भिडियो मन परिरहेको छ भने लाइक ठोक्नुहोस्, कमेन्ट अनि सब्सक्राइब पनि गर्नुहोला यदि च्यानल नयाँ हुनु भएको छ भने। सो आजको भिडियो यस्तै हो। मैले खासमा भिडियो बनाएको भनेको चाहिँ अब यो फेसबुक युट्युब चाहिँ अब अहिलेसम्म चलेछ कि नै भनेर। अहिलेसम्म चलिरहेको छ भने धेरै राम्रो। यो खासमा बन्द गर्ने भनेको चाहिँ हाम्रो नेटवर्कहरूले है, अब तपाईँको कुन वाइफाई जोडेको छ त्यही वाइफाई कम्पनीहरूले हो। टिकटकको पालामा पनि त्यही भएको थियो, कसैको चाहिँ अब फ्याट्टै बन्द भएको थियो, कसैको चाहिँ चलिरहेको थियो। अब मेरो चाहिँ चलिरहेको छ, मलाई यो मेसेज पनि आइरहेको थियो कसैको, अब चलेको छैन फेसबुक, चलेको छैन, यो चलेको छैन भनेर। अब यो नचल्नु भने त एकदम दुःखद कुरा हो र फेरि चल्छ पनि होला है, नत्र नेपाललाई त अब यो कुराले पनि धेरै घाटा हुन्छ, सायद सबैले थाहा भएको कुरा हो। मैले त अब बन्द हुन्छ भनेर हिजो युट्युबमा चाहिँ अब कतै भिडियो डाउनलोड गरेर राखिरहेको थिएँ, जे होस् अहिलेसम्म चलिरहेछ। तपाईँहरूको के छ अवस्था कमेन्ट गर्नु होला। र आजको भिडियो यहीँसम्म। भिडियो मन परेमा like, comment, share and subscribe गर्नु होला। म यस्ता भिडियो फेरि लिएर आउँछु है। चल्छ सोसियल मिडिया फेरि पनि चल्छ, धेरै आत्तिनु पर्दैन, केही दिन बन्द होला तर चलिहाल्छ। र हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। हस् त, धन्यवाद।